आदरणीय दर्शकवृन्द नमस्कार। कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको यो कार्यक्रम जनचासोमा आज हामीले अलिकति फरक खालको विषयवस्तुलाई यहाँ उठान गरेका छौँ। यो चाहिँ सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 9 बस्तीपुरबाट पुरानो राजमार्गतर्फ जाने बाटोको नाला निर्माणको विषय हो। त्यहाँ निर्माण सामग्री, गुणस्तरहीन निर्माण सामग्रीहरूको प्रयोग गरियो भन्ने कुरा आयो। त्यस पछाडि नालाको बिचमा चाहिँ विद्युतका पोलहरू छन्, जसको कारणले नाला घुमाउने हुँदा बाटो साँघुरो बनाउने तयारी भयो भन्ने गुनासो हामीलाई प्राप्त भएपछि हामीले स्थलगत गऱ्यौँ र स्थलगतको क्रममा त्यहाँ चाहिँ लालबन्दी नगरपालिकाको 30,67,242 रुपियाँ 90 पैसाको चाहिँ बजेट व्यवस्थापनमा लक्ष्मीनारायण महादेव निर्माण सेवा हरिपुर नगरपालिका 6 ले 400 मिटर नाला, अधुरो नाला तथा कलभर्ट निर्माणको ठेक्का पाएको र निर्माणको काम गरेको देखियो, जसमा चाहिँ चारवटा विद्युतका पोलहरू नालाको बिचैमा पर्दछन् र यो नालाको बिचैमा विद्युतका पोलहरू पर्दाखेरि निर्माण भएको नालाको अर्थ के राख्छ र त्यो विद्युतका पोलका कारणले नाला घुमाउरो बनाउँदा बाटो साँघुरो हुने र नाला घुमाउरो नालाको अर्थ के राख्छ भन्ने सवालहरू उठ्यो। निर्माण स्थलमा निर्माण कम्पनीले सूचना बोर्ड नराखेको पनि पाइयो। त्यसै गरी सरसर्ती हेर्दा हामीले अप्राविधिक रूपमा हेर्ने हो भने लालबन्दी नगरपालिकाको प्राविधिक टोलीले प्राविधिक इस्टिमेट गर्दाखेरि नै स्थलगत गरेर नगरेको, जसको कारणले चाहिँ नालाको बिचैमा पोलहरू परेको यो बुझ्न सकिन्छ, सहजै बुझ्न सकिन्छ। सो सम्बन्धमा लालबन्दी नगरपालिकाका इन्जिनियर रोशन पण्डितलाई सम्पर्क गर्दा उनीसँग सम्पर्क हुँदैन, उनी फोन रिसिभ गर्दैनन् र उनले फेरि चाहिँ रनिङ बिलको लागि भनेर चाहिँ 8 8.5 लाख रुपियाँ भुक्तानी गरिदिनु भनेर सिफारिसमा सिग्नेचर समेत गरिसकेको अवस्था छ। अब यो एक त निर्माण स्थलमा यो सार्वजनिक खरिद नियमावली अनुसार सूचना बोर्ड राख्नुपर्नेमा त्यो पनि गरिएको छैन। दोस्रो कुरा, नालाको बिचमा विद्युतका पोलहरू छन्, त्यसलाई व्यवस्थापन गरिएको छैन, जसको कारणले त्यो एकातिरको नालादेखि अर्कोतर्फको नालासम्मको सडकको चौडाइ 30 फिट हुनुपर्नेमा त्यो नाला घुमाउँदाखेरि सडक साँघुरो हुने र चाहिँ पहुँचवालाहरूको अगाडि परेका पोलहरूबाट नाला घुमाइने तर सर्वसाधारणका चाहिँ जग्गातिर चापिने अथवा त्यो पोललाई चाहिँ अलपत्र अवस्थामा त्यहीँ नालाको बिचमा छोड्ने जुन खालको कुराहरू हामी बाटोमा आएको छ। र यो निर्माण कार्यमा लालबन्दी नगरपालिकाको प्राविधिक टोलीको ध्यान आकर्षण हुन जरुरी छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग को पनि ध्यान आकर्षण हुन जरुरी छ। असारे विकासका नाममा यसरी हुने अनियमितता, भ्रष्टाचार भनौँ अथवा यसलाई नीतिगत भ्रष्टाचार भनौँ, यो कार्यमा अहिलेको अवस्थामा पनि, अहिलेको वर्तमान सरकारको अवस्थामा पनि कर्मचारी तन्त्र यसरी लागेको छ कि देख्दा देख्दै पनि आँखा चिम्ले जस्तो अनि सुन्दा सुन्दै पनि कान बन्द भए जस्तो र जान्दा जान्दै पनि अज्ञानता भए जस्तो अथवा अज्ञानी भए जस्तो गरेर चाहिँ यो निर्माणको कामहरू धमाधम गराइराखेको अवस्था छ। यस प्रकारका कार्यहरूबाट अख्तियारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ र हामी नागरिक, सचेत नागरिकहरूको हिसाबले त्यहाँका नागरिकहरूले हामीलाई जानकारी गराइसकेपछि हामीले स्थलगत गर्दाखेरि हामीले पनि देख्यौँ। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ, जहाँ पोल परेका छन् त्यहाँ चाहिँ नाला निर्माणको क्रम सुरु नै हुन सकेको छैन। किन सकेको छैन भने त्यो पोल नालाको बिचमा पर्दछ, जसका कारणले त्यहाँ नाला सुरु हुन सकेको छैन। यो 400 मिटर लामो नाला भनिएको छ। अब त्यसमा अधुरो नाला तथा कलभर्ट निर्माण भनेर लालबन्दी नगरपालिकाले ठेक्का लगाएको देखियो। खैर केही छैन, ठेक्का लगायो, काम हुनपर्छ, तर गुणस्तरीय र मापदण्ड अनुसारको काम होस्।